नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-१४। यक्षहरूसित रावणको युद्ध, यक्षहरूको पराजय। यसपछि सदा बलोन्मत्त रहने श्रीमान रावण महोदर, प्रहस्त, मारीच, शुक, सारण र सदा युद्धको चाहना गर्ने वीर धूम्राक्ष यी छजना मन्त्रीहरूलाई साथमा लिई रिसको झोकमा तिनै लोकलाई भस्मै पार्न लागेको जस्तो गरी हिँड्यो। बाटोमा परेका सहर, नदी, पर्वत, वन, उपवन यी सबैलाई पार गरी एकै छिनमा कैलाश पर्वतमा पुगिहाल्यो। युद्ध गर्न भनी उत्साहित भइराखेको रावण मन्त्रीहरूको साथमा आएको छ भन्ने खबर पाएपछि यक्षहरू यसरी डराए कि उसको अगाडि पर्ने सम्मको पनि यिनीहरूको साहस भएन। बरु यो राक्षस कुबेरको भाइ हो भन्ने थाहा भएकोले उनी कहाँ गई भाइको सबै कारबाही निवेदन गरेर सुनाए। कुबेरबाट युद्ध गर्ने आज्ञा पाएकोले यिनीहरू प्रसन्नता साथ युद्ध गर्न भनी निस्किहाले। आज्ञा पाउन साथ कुबेरको फौजमा समुद्र खलबलिए झैँ ठूलो हल्लीखल्ली मच्चियो र यसले गर्दा पर्वत समेत थरथर काप्न लाग्यो। यसपछि राक्षस र यक्षहरूको बीचमा घनघोर युद्ध हुन लाग्यो। अलि बेरमा राक्षस रावणका मन्त्रीहरू हडबडाए जस्ता देखिए। आफ्नो फौजको यस्तो हालत भएको देख्दा राक्षस दशग्रीव क्रोधपूर्वक अनेक हर्षनाद गर्दै दुगुर्न लाग्यो। राक्षस राजको भीम पराक्रमी मन्त्रीहरूमध्येका प्रत्येक हजार हजार यक्षसित युद्ध गर्न लागे। गदा, मुसल, शक्ति, तोमर, तरवार यी सबैको प्रहार सहेर रावण शत्रुको फौजभित्र पस्यो। मेघबाट जलको धारा वर्षे झैँ यक्षहरू रावणमाथि बाणको वर्षा गर्न लागेका हुनाले यो बहुतै घाइते भयो र यसलाई सास फेर्न सम्मको पनि फुर्सद रहेन। यक्षहरूको शस्त्र लाग्नाले घाइते भएको भए तापनि रावणलाई कुनै प्रकारको पीडा भएन। जसरी बादल जलले पर्वतलाई भिजाइदिन्छ त्यसै गरी रावणको शरीर पनि रगतको धाराले भिजिसकेको थियो। यसपछि महात्मा रावण काल दण्ड समानको आफ्नो गदा उजाएर शत्रु सेनाभित्र पस्यो र धमाधम यक्षहरूलाई यमराजको घरतिर पठाउन लाग्यो। वायुले गर्दा धपक्क बलिराखेको आगोले जसरी सुकेको पराल र काठलाई जलाइदिन्छ त्यसै गरी रावण पनि यक्ष सेनालाई भस्म पार्न लाग्यो। रावणका महोदर, शुक आदि गरिएका मन्त्रीहरूले यसरी यक्षहरूको संहार पारे कि यिनीहरू अलिकता मात्र बाँकी रहन गए। जसरी हावलले बादललाई उडाइदिन्छ त्यसै गरी यी राक्षसहरू पनि यक्षहरूलाई छ्यान्न ब्यान्न पारेर भगाउन लागे। कोही यक्ष शस्त्रको प्रहारले काटकुट भए, कोही सङ्ग्राममा घाइते भएर पृथ्वीमा ढले, कोही त रिसले मुरमुरिए तिखा तिखा दाँतले आफ्नो ओठ टोक्न लागे। लड्दा लड्दा थाकेका यक्षहरू रणभूमिमा शस्त्र मिल्काएर आपसमा अँगालो हालाहाल गर्न लागे। जलको ठक्कर लाग्नाले जसरी नदीको तीर ओहिरिन थाल्दछ त्यसै गरी चोट पर्नाले पीडित भएका यिनीहरू पनि धमाधम ढल्न लागे। अनेक यक्षहरू पृथ्वीमा दुगुरिरहेका थिए, अनेक युद्ध गर्नमा लागेका थिए र शत्रुको हातबाट मरेका अनेक स्वर्गतिर जान लागेका थिए। स्वर्ग पुगेपछि यिनीहरू समेत युद्ध हेर्न लागे। यिनीहरूको भिडले गर्दा युद्ध हेर्न भनी आएका ऋषिहरू आकाशमा अट्ने ठाउँ समेत रहन गएन। मुख्य मुख्य महाबली यक्षहरूलाई युद्ध क्षेत्रबाट भाग्न लागेको देखेपछि महाबाहु कुबेरले साना साना यक्षहरूलाई पनि लड्न पठाए। यही मौकामा हेराम राजा कुबेरले सयोध कण्टक नाम गरेको यक्षलाई विशाल सेना र अनेक वाहन साथमा लगाएर युद्ध क्षेत्रमा पठाए। विष्णुको चक्र जस्तो यस यक्षको चक्रको चोट पर्नाले मारीच राक्षस रणभूमिमा घाइते भयो र पुण्य सकिएको नक्षत्र आकाशबाट झरेझैँ पर्वतबाट तल भुइँमा खस्यो। केही बेरमा होस आएपछि यो राक्षस अलि बेर विश्राम गरी फेरि त्यस यक्षसँग युद्ध गर्न लाग्यो। राक्षसको प्रहार खप्न नसकेकोले यक्षले त्यहाँबाट भाग्नु पर्यो। यसपछि रावण द्वारपालहरू रहने ढोकाभित्र पस्न लाग्यो। जताततै सुन चाँदी र वैदूर्य मणि जडिएको हुनाले यस ढोकाको रूप चित्र विचित्रको भइराखेको थियो। हे राजन, निशाचर रावणले ढोकाभित्र प्रवेश गर्न लागेको देख्दा सूर्यभानु नाम गरेको ढोकेले उसलाई रोकिदियो। रोक्दा रोक्दै पनि रावण नअडिएर भित्र पस्न लागेको देखेपछि त यक्षले ढोकामा जडिराखिएको डन्डा उखेलेर त्यसलाई बेसरी बजायो। डन्डाको चोट पर्नाले रावणको शरीरबाट पर्वतबाट गेरुको धारा बगे झैँ रगतको धारा बग्न लाग्यो। पर्वतको टाकुराको जस्तो आकार परेको डन्डाले पिटिएको भए तापनि वीर रावण ब्रह्माबाट वरदान पाएकोले पृथ्वीमा ढल्न सकेन। त्यही डन्डा उठाएर रावणले त्यस यक्षमाथि यस्तो जोरसँग प्रहार गर्यो कि त्यसको शरीर बिल्कुलै धुलो पिठो भइगयो र शरीरको चिन्ह समेत कतै पनि नदेखिने भयो। रावणको यस्तो पराक्रम देखेकोले यक्षीहरू डरले थर्कायमान भई भाग्न लागेर नदी तथा गुफाभित्र लुक्न पुगे। लड्दा लड्दा थाकेका हुनाले यिनीहरूले हात हतियार मिल्काइसकेका थिए र यिनीहरूको अनुहार बडो निदाउरो भइराखेको थियो।